दर्शकवृन्द, म चाहिँ अहिले उदयपुर जिल्लाको यो पिपल चोकको बारेमा चाहिँ उहाँ आमासँग बुझ्न गइरहेको छु कि यो पिपल चोकको ऐतिहासिक कुरा के छ भनेर बुझ्न गइरहेको छु। उहाँ चाहिँ हुनुहुन्छ सरिता चामलिङ राई हुनुहुन्छ। उहाँ चाहिँ यो गाइघाट बजार स्थापना गर्नको महत्त्वपूर्ण भूमिका योगदान गर्नुभएका स्वर्गीय कमानसिंह राईको धर्मपत्नी हुनुहुन्छ। अनि उहाँको नाम सरिता चामलिङ राई। के पाछा हुनुहुन्छ यहाँ तपाईँ?
सम्झना लिपो छ।
लिपुवाछा। अनि यता दामदेउचासँग बिहे गर्नुभएको होइन? अनि तपाईँ कति सालमा जन्मिनु भएको?
थाहा छैन।
कति वर्षको हुनुभयो अहिले?
थुप्रै पुग्यो होला।
80।
80 पुग्यो।
ए, कहाँ कुन ठाउँमा जन्मिनु भएको तपाईँ?
चिप्रुङमै।
चिप्रिङमा। अनि गाईघाटमा चाहिँ कति सालमा आउनु भएको?
यहाँ बिर्सेँ खै कति सालमा आएको थाहै पाएन।
ए, अनि यो पिपल तपाईँले रोप्नु भएको हो? कति सानो बिरुवा थियो पिपल,
सानो थियो।
पानी लाउनु पर्थ्यो होला होइन?
पानी लाउनु पर्ने।
ए, यो पिपल चाहिँ अनि अहिले काट्ने जस्तो कुरा गरेछ, काट्नु राम्रो कि नराम्रो?
नराम्रो पिपल काट्नु नराम्रो।
राख्नु है।
राख्नु
अनि हजुरको छोराछोरीहरू कतिजना?
छोडिदे। मेरो छोराछोरीहरू 8जना।
8जना। ठुलो छोरा कि छोरी?
जेठो चाहिँ छोरी रजा, रजा,
प्रजा, रजा। अनि माइली?
माइली पर्जा,
प्रजा। अनि साइली?
साइली बर्जा,
भर्जा। अनि काइली?
काइली र त बर्जा।
ए, 4जना छोरी।
5जना।
अर्को छोरीको नाम?
अर्को छोरीको नाउँ के पो बर्जा होइन आश्रय के पो?
काजी आबा। काजी आबा।
हजुरआमा।
काजी।
काजी काजी।
ए काजी।
ए, अनि काजी, काजी दाई। त्यहाँदेखि अर्को?
अर्को छैन।
अर्को देउकी।
देउकी।
ए
अनि अर्को चाहिँ
अर्को
प्रभु। प्रभु होइन? कति छोरी कति छोरा तपाईँको?
प्रभु। 4जना छोरा, ए 5जना छोरी, 2जना।
5जना छोरी, 2जना छोरा। ए, अनि हिजो आज कसरी सन्चै हुनुहुन्छ?
सन्चै सन्चै छ नि।
हजुर। ए, यो पिपल चाहिँ अनि यहाँबाट चाहिँ देखिँदो रहेछ दिनै पछि होइन?
देखिन्छ।
शीतल आउँछ हावा होइन?
हावा छ।
ए, ल लक लागेको
सक्यो।
सकेको छैन। अनि नाति नातिनीहरू को को छन्?
नाति नातिना दुई एक भाइ छोरा छ, नातिनी तिन बहिनी छ।
तिन बहिनी। चारवटा नातिनी छोरापट्टिको, एउटा नाति होइन?
होइन, छोरी 3जना, छोरा
स्तुति एकजना।
1जना।
छोरा नातिनीहरू कतिको भेट्न आउँछ तपाईँलाई?
आइरहेछ।
आउँछ। ओ, स्तुति कति कुनपट्टिको छोरा छोरी हो नातिनी?
छोरीपट्टिको, छोरापट्टिको।
छोरापट्टिको, काजीपट्टिको है। अनि हिजो आज अलिक गर्मी छ है गाईघाटमा, मच्छर लाग्छ।
गर्मी गर्मी छ।
हुन्छ लु, यहाँसँग भेटेँ, धेरै धेरै धन्यवाद हजुरलाई, भेट्न पाएँ है।
धन्यवाद।
हस्।